ल म ध्यानको केही विधिहरू बताउन गइराखेको छु हजुरहरूलाई। गुरु भगवान ओशोले धेरै विधिहरू दिनुभएको छ ध्यानको। म छोटो प्रसङ्गबाट सुरु गर्छु, कथाबाट। एउटा नदीमा डुङ्गा डुबेछ, त्यहाँ सवार हुने व्यक्तिहरू सबैजना मृत्यु भएछ र एकजना बाँच्न सफल भएछन् र त्यो व्यक्ति चाहिँ त्यो निर्जल जङ्गलमा पुगेछ र केही समय उसको आफ्नो दुनियाँबाट लिन आउँछ कि उसलाई आफ्नो मान्छेहरू भन्दै उसले आश गर्दै प्रतीक्षा गर्दै बसेछ। दिन चाहिँ गन्दै हप्ता महिना उसको चाहिँ बित्दै वर्ष बितेछ र उसले त्यो प्रतीक्षा गर्न पनि छोड्दैछ। र 5 वर्ष बितेपछि त्यही नदी हुँदै एउटा डुङ्गा आएछ र त्यो व्यक्तिहरूले उसलाई उद्धार गर्नलाई लागेछन् र ल जाउँ भनेर भनेछ। ऊ एकछिन सोचेर बसेछ त्यो व्यक्ति र के सोचेको, ल हिँड अब भगवान कृपाले हामी तिमीलाई उद्धार गर्न यहाँ आएका छौँ, चाहिँ तिम्रो दुनियाँको केही पत्रिका छ केही समय अगाडिको, म हेर्छु र अनि त्यसपछि मात्रै म जान्छु भनेर भनेछ त्यो व्यक्तिले। र उनीहरूले ल्याएर त्यो पत्रिका दिएछन् र त्यो पत्रिका हेरिसकेपछि उसले ल यो पत्रिका पनि तिमीहरू लिऊ र आफ्नो दुनियाँ तिमीहरू आफै सम्हाल आफै जाऊ भनेर, म जाँदिनँ भनेर भनेछ होइन उसले। र उसले किन नजाने भनेर भनेछ, मैले त्यो 50 वर्षसम्म नपाएको आनन्द होइन, नपाएको खुसी मैले यहाँ 5 वर्षमा पाएको छु। म यस्तो आनन्दित भएको छु, यस्तो खुसी भएको छु, यस्तो ध्यानस्थ भएको छु, म फेरि त्यो पागल दुनियाँमा गएर म अशान्त दुखी हुन चाहदिनँ भनेर भनेछ। र हामी यही पागल दुनियाँमा हुर्केको छौँ, यही पागल दुनियाँमा बढ्यौँ र यही पागलकै सोरगुल हल्ला, जता गए पनि हल्ला, जता गए पनि दौडधुप, यही तनाव टेन्सन होइन, दुःख पीडा रुवाबासी हिंसा, यसैमा हामी पिल्सिँदै गएका छौँ। र हामीले सोच्छौँ हामी खुसी नै छौँ र आनन्दितै छौँ भनेर हामीले त्यो दुःखलाई पनि आनन्द नै बनाइराखेका छौँ कि, तर हामी कोही पनि आनन्दित छैनौँ। आनन्द हुनलाई त त्यो निर्जल द्वीपमा प्रवेश गर्नु पर्यो नि। जस्तो त्यो व्यक्तिको त भाग्यले उसलाई साथ दिएछ, केही समय अगाडि डुङ्गा पल्ट्यो र ऊ त्यस्तो आनन्दमा ऊ होइन परिणत भयो, आनन्द उसले प्राप्त गर्ने एउटा मौका पायो। र सबैले त त्यस्तो खालको मौका त पाउँदैनन् होइन। र त्यो आनन्दमा जानको लागि हामीले के गर्नु पर्यो त? त्यो त ध्यानबाट नै सम्भव छ, ध्यानबाट नै हामी जानुपर्छ त्यो आनन्द प्राप्त गर्नको लागि, खुसी प्राप्त हुनको लागि होइन। ध्यानै एउटा चाहिँ विधि छ। त्यो हामी भित्र पनि त्यो निर्जल द्वीप, एकान्त शान्त खुसी, त्यो सच्चित आनन्दको अवस्था, स्वयंको अवस्थालाई प्राप्त गर्नको लागि मान्छेलाई ध्यानहरू दिनुभएको छ। जस्तो बिहानको ध्यान छ, सक्रिय डाइनामिक ध्यान भन्छ, 1 घन्टाको छ, 5वटा स्टेप 15 मिनटको छ, फरक फरक ढङ्गको, धेरै नै सक्रिय ध्यान छ। र बेलुकाको छ कुण्डलिनी ध्यान छ, त्यसमा 4वटा स्टेप छ 15 मिनटको, त्यो पनि फरक फरक। त्यसले पनि मान्छेलाई धेरै नै आनन्दित, छिटै नै त्यो कुण्ठहरूलाई चाहिँ फुकाउने त्यो ध्यानले सहायक दिन्छ। र नाथ ब्रह्म ध्यान छ, त्यसै गरेर मिस्टिक रोज ध्यान भन्ने छ, के अरे नो माइन्ड ध्यान छ, शक्तिशाली ध्यानहरू ओशोले धेरै नै विधि दिनुभएको छ। नटराज ध्यान छ। यस्ता ध्यानहरू छन् कि त्यो मान्छेको त्यो आनन्दको दुनियाँ भित्र कसरी प्रवेश गर्ने त? हामी भित्रै रहेछ त्यो आनन्द होइन। हाम्रो स्वभाव त आनन्द रहेछ, शान्त रहेछ, अहिंसा रहेछ, तर हामी के भइरहेछौँ त? एन्जाइटीले भरिएर होइन, सोरगुल दौडधुप। हामी भित्र आनन्द छ, तर हामीले त्यो भित्र प्रवेश गर्ने चाहिँ कला नपाएर, त्यो हामीलाई शिक्षा नभएर हामी बाहिर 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 दौडिराखेको छौँ आनन्द खोज्नको लागि। कहाँ छ आनन्द त्यो होइन? मन्दिरमा छ कि मस्जिदमा छ कि चर्चमा छ कि काहीँ भागवत लगाएको ठाउँमा छ कि कोटी ओम अस्ति त्यत्रो हल्ला, त्यहाँ पशुपतिमा त्यत्रो सोरगुल जात्रा, मान्छे यतिकै त्यहाँ भेडो भएर गइराखेका छन् आनन्द खोज्नलाई। त्यस्तो चाहिँ हल्लामा कहाँ आनन्द छ त्यहाँ बाहिर, हैन? भागवतमा आनन्द छ कि कथामा आनन्द छ कि पूजामा छ कि पाठमा छ कि आनन्दै आनन्द खोज्दैछन् मान्छे, जाँदैछन्, तर पनि मान्छे के छ त अशान्तै छ, सबैमा अशान्त छ। त्यो नजानेर हामी भित्रै रहेछ त्यो आनन्द। त्यो आनन्दमा चाहिँ पस्ने हामीले बाटो विधि नपाएर, सही गुरुको मार्गदर्शन नपाएर नै हामी भौतारी राखेका छौँ। गुरु भगवानले यस्तो विधि दिनुभएको छ त्यो आनन्दमय जीवनलाई चाहिँ प्राप्त गर्नको लागि, आध्यात्मिक जीवन, आत्माको जीवन, सबैलाई आत्माको चाहिँ दृष्टिले चाहिँ हैन हेर्ने, सबैलाई चाहिँ आत्मा हो भनेर चाहिँ प्रेम गर्ने, हैन, त्यस्तो खालको विधि दिनुभएछ गुरु भगवानले हामीलाई। त्यो विधि अपनाएर हामी छिटै नै त्यो सच्चित आनन्दको अवस्थामा पुग्न सकिन्छ। र यो तनाव, टेन्सन, यो भागदौडको जीवन, यो उबको जीवन, मान्छे उब आएर मान्छे हैन एकाअर्कालाई गन्ने नि छैन, एकाअर्कालाई मान्ने नि पनि छैन, एकाअर्काको सम्मानै छैन, एकाअर्काको चाहिँ कुरालाई सुन्ने अवस्था पनि छैन। त्यस्तो एन्जाइटी भरिसक्यो हैन। आफै जान्ने, आफै सुन्ने, मै हुँ भन्ने, तर जान्ने कोही छैन नि, कोही पनि यहाँ शान्त छैन, सबै अशान्तले भरिएको, आफ्नै त्यो भित्रको मनगढन्ते एकाअर्कालाई फ्याँकेको छ, आफ्नै बोझ अरूलाई बोकाउन खोजिराखेको छ। यस्तो अवस्था भइसक्यो कि यो दुनियाँ मान्छे यति चाहिँ क्लेशले भरिएको, त्यस्तो मान्छेले अनि कसरी चाहिँ अरूलाई चाहिँ आनन्द दिन्छ उसले, कसरी उसले आत्माको दृष्टिले हेर्छ त अरूलाई? अरूप्रति उसले द्वेष भावना हैन, क्रोधको भावना, हिंसाको भावना नै फ्याल्छ नि उसले, त्यस्तै त दिन्छ नि। त्यही भएर यो समाज उब आइसकेको छ। शान्त भएर बस्ने व्यक्तिलाई पनि यहाँ शान्त भएर बस्न दिँदैन। सोरगुल, जता पनि सोरगुल। त्यही भएर यो ध्यानले चाहिँ धेरै नै हामीलाई त्यो आत्माको ज्ञानतिर प्रवेश गर्नलाई, परमात्माको ज्ञानतिर प्रवेश गर्नको लागि, जीवनलाई चाहिँ जिउने कला, शान्त हुने कला, मानवको जीवन भनेको त आनन्द रहेछ हैन। त्यो आनन्दको अवस्थामा बस्नको लागि, सोको स्थितिमा स्थिरता हुनको लागि, त्यो मस्ती आउनको लागि, त्यो स्वस्थ हुनको लागि ध्यानको आवश्यक छ। जस्तो गुरु भगवान ओशोले दिनुभएको छ धेरै विधिहरू हामीलाई त्यो स्वस्थ बनाउने। मानव एउटा रोगी भइसकेको छ भन्नुहुन्छ उहाँले। रोगी विचारले त के गर्छ, रोगी प्रविधिले अरूलाई पनि रोगै फैलाउँछ नि हैन। जस्तो डाक्टरहरूले पहिला रोग फैलाउँछ अरे, अनि त्यसपछि उपचार गर्छ अरे कि। अब देखिरहेछौँ नि समाजमा अहिले हैन, त्यही त भइरहेछ नि। पहिला रोगको महामारी, अस्ति कोरोनाको महामारी हैन, त्यत्रो फैलाइदियो, मान्छेलाई डर त्रास देखाएर कतिजनाको मृत्यु भयो हेर्दा हेर्दै। त्यस्तै हामी भित्र पनि त्यो एउटा रोगै रोगले भरिएको छ के विचारहरू, त्यो विचार अरूलाई पनि त्यस्तै विचारहरू हामीले दिइराखेका छौँ। सुगन्ध भए पो सुगन्धै फैलिन्छ, जस्तो फुल फुलेपछि उसले सुगन्ध फ्याल्छ नि त हैन। त्यस्तै हामी भित्र पनि त्यो कमल छ नि त, त्यो कमल फुलेपछि त हामीबाट सुगन्धै फैलिन्छ नि त। हामीभित्र त्यो फोहोरको चाहिँ क्लेशहरू छ, अब त्यो फैलिएपछि त फोहोरै दूषितै हुन्छ समाजमा, परिवारमा, आफूमा हैन, त्यस्तो छ। त्यही भएर यो भित्रको कुण्ठहरू छ हामीमा, जन्म जन्मको कुण्ठहरू छ, क्लेशहरू छ, यसलाई फुकाउने काम, यसलाई चाहिँ पखाल्ने काम गुरु भगवानले दिनुभएको सक्रिय ध्यानहरूबाट मात्रै सम्भव छ। यो सबैलाई गरौँ भन्न चाहन्छु म। सबैजना निरोगी हुँ, स्वस्थ हुँ, मस्त रहौँ।
आनन्दित रहौँ, खुसी रहौँ र अरूलाई पनि हामीले यही सन्देश दिउँ। प्रणाम सबैलाई। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम श्री गुरुभ्यो नमः, ओम श्री गुरुभ्यो नमः, ओम श्री गुरुभ्यो नमः।